नमस्कार। र सम्पूर्ण दार्जिलिङ तराई डुवर्स अनि जति पनि हाम्रो दार्जिलिङ पहाडमा रहेका हाम्रा गोर्खा दाजुभाइ दिदीबहिनीहरूलाई हामी सम्पूर्ण दार्जिलिङ जिल्ला हिल तृणमूल पार्टीको तर्फबाट तपाईँहरू सबैजनालाई एकदमै नमस्कार गर्दछु। र आज विशेष धेरै दिनबाद म धेरै दिनबाद आज यहाँनिर तपाईँहरूको सामने बोल्दैछु, किनभनेदेखि हामीले हेर्नुहोस् क्षेत्र क्षेत्रमा आज दार्जिलिङ पहाड तराई डुवर्समा जुन दार्जिलिङ जिल्ला हिल टिएमसीको तर्फबाट अनि पश्चिम बङ्गालका मुख्यमन्त्री हाम्रो ममता ब्यानर्जीले आज दार्जिलिङ पहाडलाई विकास अनि सम्पूर्ण गोर्खा जातिलाई एकताको सूत्रमा बाँधेर भोलिको दिनमा दार्जिलिङमा कुन प्रकारले कस्तो प्रकारले बेरोजगारलाई रोजगार अनि यहाँनिर विभिन्न प्रकारको सहुलियतहरू कस्तो प्रकारले दिलाउनु पर्ने यो पश्चिम बङ्गाल सरकारको हाम्रो माननीय मुख्यमन्त्री ममता ब्यानर्जीले आज गरिरहेका छन्। अनि उहाँको निर्देशमा आज दार्जिलिङ पहाडमा गोर्खा जनमुक्ति मोर्चा का हाम्रा अनित थापाजी अनि विनय तामाङज्यू लगायत हाम्रा अग्रिमपन्थीका दार्जिलिङ हिल टिएमसीका अध्यक्ष श्रीमान एलबी राईज्यू, यो टिमलाई बाँधेर आज गोर्खा जातिको सम्पूर्ण गोर्खा जातिले चाहिँ एउटै टेबलमा राखेर जुन काम गरिरहेको छ। र यहाँनिर अस्तिदेखि बोल्ने खास मुख्य उद्देश्य के थियो भनेदेखि धेरैजनाले अहिले सिधै कुरो हो भनेदेखि हाम्रो जो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका निरज जिम्बाज्यूले खालि तृणमूल पार्टीले दार्जिलिङ पहाडमा अशान्ति फैलाउने काम गर्छ भन्छ अनि फेसबुक मार्फत पनि त्यही हामीले देख्छौँ। तर हामी त टकबर भ्यालीबाट टकबरबाट जुन 2014मा आज उहाँको समयमा जुन एकदमै दार्जिलिङमा हिंसात्मक कुरा मात्रै हुन्थ्यो, जुन आधारले गर्दा आज हामीले यहाँनिर दार्जिलिङ पहाडमा मुख्यमन्त्री ममता ब्यानर्जीको सही नेतृत्व देखेर 2014मा हामीले पार्टी जोइन गऱ्यौँ। जोइन गर्दाखेरि के भयो, हामीले कसैलाई पनि यो तिमी पार्टीमा हौ, तिमी यो तृणमूल पार्टीमा तिमी आउनैपर्छ भन्ने कहिले पनि गरेनौँ। उल्टा त्यो समयमा हामी भाग्नु पर्यो। म स्वयं राति राति जङ्गलतिर बसेको म एउटा प्रमाण छु त्यो क्षेत्रमा। विमल गुरुङको एरियाबाट 2014मा निस्केर मैले कस्तो कस्तो दुःख झेलेँ मलाई याद छ। र फेरि के भयो, आन्दोलन हुँदै जाँदाखेरि एमएलए इलेक्सन आयो। एमएलए इलेक्सनमा पनि 2016को एमएलए इलेक्सनमा पनि हामीले कसैलाई केही नभनी पनि हामी त्यहाँनिर सिस्टमेटिक रूपले हामीले तृणमूलको कार्यकर्ताको रूपमा हामीले काम गऱ्यौँ। काम गर्दै गर्दा के भयो, 2017मा त्यसरी आन्दोलन भयो। 2017मा आन्दोलन गर्दाखेरि मेरो एउटा घर तस नस पारिदियो, जबकि त्यति बेला मेरो घर फ्यामिली भागेर सिक्किमतिर कस्तो प्रकारले के के भयो। तर हामीले कहिले पनि इलेक्सन यो आन्दोलन सकेर आएर गाउँकोसित दुश्मनी मतभेद कहिले पनि नराम्रो सोच विचार गरेको छैनौँ। र आज आएर यहाँ के हुँदैछ भने आखिरीमा तृणमूल यसले जतिको गरे पनि आखिरीमा यहाँनिर विनयपन्थीसित उहाँहरू मिलेर काम गर्दैछ जुन भन्दैछ। तर सरकारले यो हामी सबै दार्जिलिङ तराई डुवर्समा बस्ने सबै गोर्खा जाति भाइ दाजुभाइलाई चाहिँ म यो भन्न चाहन्छु कि आज सरकार यो तृणमूल ममता ब्यानर्जी हाम्रो जो मेन सुप्रिमो हुनुहुन्छ उहाँले आज सबै गोर्खा जातिलाई चाहिँ एउटै साझा मञ्चमा लिएर भोलिको दिनमा दार्जिलिङकोमा बस्ने जति पनि गोर्खा दाजुभाइलाई चाहिँ अल इन्डियामा चाहिँ एउटा जुन पर्जापट्टा दिएर दार्जिलिङमा बसोबास गर्ने गोर्खा जातिलाई एउटा चिनारी दिन्छु भनेर उहाँले पहिला घोषणा गर्नु भइसकिसकेको छ। अनि जुन कारणले गर्दाखेरि आज हेर्नुहोस् हामीलाई तृणमूलको शीर्ष नेता अनि यता विनयज्यू अनि विनय तामाङज्यू अनि हाम्रा अहिलेको हालैको मेन गोर्खा जनमुक्ति मोर्चाका हाम्रो अध्यक्ष अनित थापाज्यूसित जो तालमेल बसेर हामीले काम गर्दैछौँ, यसको लागि हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ कि भोलिको दिनमा कमिङ सुन जेनेरेसनमा चाहिँ यो जुन एमपी इलेक्सन एमएलए इलेक्सनको रिजल्ट यो 23 मेदेखि उता सबै जनताले चाल पाइहाल्छ र सबै सम्पूर्ण पहाडको जति पनि कुना कुनामा बस्ने दाजुभाइ दिदीबहिनी पहाडको बस्ती बस्ती कमान कमान अनि जति पनि हाम्रो महकुमा क्षेत्रमा बस्ने हाम्रो गोर्खा दाजुभाइलाई म यहाँबाट यही सूचित गर्न चाहन्छु कि आउँदो यो जुन विधानसभा चुनाव हुँदैछ, विधानसभा चुनावमा हामी सम्पूर्ण गोर्खा जाति एक भएर चाहिँ विनय तामाङज्यूलाई कसरी जिताउनु पर्ने अनि विनय तामाङज्यूलाई कलकत्ता गएर जुन उहाँले भन्नुभएको छ कि सम्पूर्ण पहाडको गोर्खा दाजुभाइ दिदीबहिनीलाई चाहिँ म पहाडको लागि ठुलो उपहार लिएर आउँछु भन्नुभएको छ। यो उपहार ल्याउनुको लागि चाहिँ हामी सबै एक सूत्रमा बाँधेर उहाँलाई भोट दिएर चाहिँ उहाँलाई विजय तुल्याउनुपर्छ। म यही सबैजनालाई यही रिक्वेस्ट गर्न चाहन्छु। अनि हेर्नुहोस्।
योभन्दा अगाडि के भएको थियो भने हाम्रा दार्जिलिङ जिल्ला हिल टिएमसीका अध्यक्षले भन्नुभएको थियो मिरिकमा, उहाँले त जिताएर देखाएको छ, जिताएर देखाएर उहाँ त्यहाँनिर कुन प्रकारको विकास हुँदैछ, कस्तो विकास हुँदैछ, यो त सबै त्यहाँको बस्ने जनतालाई थाहा छ। उहाँले भन्नुभयो नि एलबी राईले प्रत्येक वार्डबाट 80% भोट लिएन भनेदेखि अफिस नआइ, उहाँले 80% प्रत्येक वार्डबाट उहाँले 95%देखि उकालो भोट लिएर जिताउँछ। यो हामी यहाँबाट खुलस्त रूपमा भन्न सक्छौँ। अनि त्यसको अपोजिसनमा फेरि निरज जिम्बाज्यूले भन्नुभयो उहाँकै वार्डबाट त 10% पनि भोट आउँदैन, त्यो खालि कुरा गर्नुभयो। उहाँले जुन निरज जिम्बाज्यू छ उहाँकै जग्गामा उहाँले 2% पनि उहाँको जेएनएलएफको क्याडर छैन। आज गोर्खाल्यान्डको त एउटा उहाँले मागी खाने भाँडो बनाएको छ। योभन्दा अगाडि मैले पहिला पनि भनेको थिएँ, आज पहिला तृणमूल पार्टीमा पनि उहाँ साझेदार भएर भाइचुङको टाइममा, एमएलए इलेक्सनको टाइममा उहाँ हामीसँगै टेबलमा बसेर बातहरू गरेको, सायद उहाँले मलाई चिन्छ कि चिन्दैन, तर उहाँको प्रत्येक भिडियो क्लिपहरू म हेर्छु। हेर्नुहोस्, अब उहाँलाई पुरा थाहा छ नि आज किन विमल खेमालाई सघाउँदैछ भन्दाखेरि विमल खेमाले 2010मा जब त्रिपक्षीय वार्ता भयो केन्द्र सरकार, राज्य सरकार अनि गोर्खा जनमुक्ति विमल खेमा माझ, त्यति बेला रोशन गिरीको नेतृत्वमा Gorkhaland is would be drop भनेको कुरा त यो जेएनएलएफलाई त पुरा थाहा छ नि त। यस्तो कुराहरू चाहिँ थाहा हुँदा हुँदै पनि आज जबरजस्ती गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर आज कराउँदै हिँड्दैछ, उहाँहरू कराउँदै हिँड्दैछ। तर किन चाहिँ विमल खेमासित मिलेर आज फेरि जनतालाई भड्काउने काम हुँदैछ? संविधान पढेर आयो भनेदेखि त उहाँहरू त एउटा कानुनी ठुलो एउटा औँदामा बसेको मान्छेहरू हो। तरै पनि हामी पनि एउटा के भन्न चाहन्छौँ भने हामीले पनि कतिपय किताबहरू किनेर पढ्ने गर्छौँ, त्यो कुरो त्यो किताबमा त्यो त्यसै बेकारमा लेखेको हुँदैन। र म चाहिँ यही भन्न चाहन्छु, एक हामीले अहिलेसम्म हेर्नुहोस् तृणमूल पार्टीले केही कसैको घर भत्काएको पनि छैन। आज हामी त 105 दिन सिलगढीमा गएर सबै भत्काइ, हामीले त भत्काइ मागेको, जुन समयमा हिंसात्मक आन्दोलन गर्यो, हामी कहिले पनि नराम्रो भनेनौँ आएर। आज गाउँ समाजमा हामीले सबै राम्रो राम्रो काम गरेको छौँ। अनि अहिले के भन्छ एलएफ जति पनि एलएफको हाम्रो लिडरहरूले भन्छ त्यो बोटको घर कोनि के यस्तो थाप्नु हुँदैन भन्छ। तर आज हेर्नुहोस् जति पनि 15-16वटा भोट दिएको छ, प्रत्येक भोटको चेयरम्यान, प्रत्येक भोटको जति पनि हाम्रो मान्छेहरूले जाति वेशभूषा आफ्नो भाषालाई मान्यता दिइरहेको छ। यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। प्रत्येक मान्छेले अहिले आफ्नो आफ्नो क्षेत्रमा राम्रो राम्रो काम यो जति पनि भएको छ यो हाम्रो मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले दिनुभएको छ। म केही पनि भन्न चाहदिनँ। आउँदो जुन विधानसभा चुनाव हुँदैछ यो विधानसभा चुनावमा चाहिँ हामीले गोर्खा जातिको एकतालाई समग्र रूपमा एउटा दार्जिलिङ पहाडमा भोलिको दिनमा गोर्खा जातिको हितको निम्ति जुन मुख्यमन्त्री ममता ब्यानर्जीले जुन कुराहरू पहिला हामीलाई भन्नुभएको छ, पर्जापट्टा दिन्छु भनेर धेरैवटा कुराहरू गर्नुभएको छ, यो कुरो पाउनुको लागि चाहिँ हामी सम्पूर्ण पहाडको गोर्खा दाजुभाइ दिदीबहिनीहरू एक भएर चाहिँ हाम्रा योपालिको उम्मेदवार जो एमएलए उम्मेदवार विनय तामाङज्यू हुन्छ उहाँलाई जिताउने म यहाँबाट एकदमै मेरो आन्तरिक हृदयबाट तपाईँहरूलाई विनम्र अनुरोध टक्राउँदछु।